हेलो साथीहरू, स्वागत छ तपाईहरुले फेरि पनि हाम्रो एउटा न्यू भिडियोमा। म आज यस भिडियोमा कक्षा 11 को त्यो फेरि फर्कला भन्ने नेपाली विषयको पाठको एक्सर्साइज लिएर उपस्थित भएको छु। अहिले नै भिडियोलाई लाइक गरिदिनुस् र च्यानललाई सब्स्क्राइब गरिदिनुस्। ल भिडियोलाई सुरु गरौँ। यो आफ्नो भिडियो आफ्नो साथीहरूमा सेयर गरिदिनु होला र यो लेख्नु होला तपाईहरुले। म बिस्तारै तल गर्दै जान्छु र तपाईहरु कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला साथीहरू। यो भिडियोलाई रोके रोकेर लेख्नुहोला साथीहरू। अब हामी बोध र अभिव्यक्तिमा पुग्छौँ। यो लेख्नुहोला साथीहरू सबै। अब हामी 3 नम्बरमा जान्छौँ। अब 4 नम्बरमा दिएका कथांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस्मा पुग्छौँ। यो लेख्नुहोला। अब हामी व्याख्यामा पुग्छौँ। अब 7 नम्बरमा उत्तर दिनुहोस्मा पुग्छौँ। त्यो फेरि फर्कला कथकले कस्तो मनोविज्ञान प्रस्तुत गरेको छ। अब ग नम्बरमा पुग्छौँ। अब घ नम्बरमा पुग्छौँ। अब 8 नम्बरमा हामी पुग्छौँ। 8 नम्बरमा। अब यो 9 नम्बरमा दिएका अनुच्छेद पढी कुनै 4वटा प्रश्न निर्माण गर्नुहोस्। यो मैले निर्माण गरिदिएछु प्रश्नहरू। अब व्याकरणमा हामी पुग्छौँ। यो अब हामी 6 नम्बरमा पदयोग र पदवियोग मिलाई पुनर्लेखन गर्नुहोस्मा पुग्छौँ। यति नै थियो साथीहरू तपाईहरूको एक्सर्साइजमा। भिडियोलाई लाइक गरिदिनुहोस् र च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, आफ्नो साथीहरूमा सेयर गरिदिनुहोस् र आउनेवाला भिडियो कुन च्याप्टरमाथि चाहनुहुन्छ कमेन्ट गर्नुहोस्। ल धन्यवाद। तपाईहरू कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट गर्नुहोला। धन्यवाद।